तक्दाह-ग्लेनबर्न समष्टि अधिनस्थ रहेको छ् माईल वनबस्ती क्षेत्र अनि रामपुरिया वनबस्ती क्षेत्रलाई मिलाएर संयुक्त खण्ड समिति गठन गरिएको छ। रामपुरिया वनबस्ती सार्वजनिक भवनमा सम्पन्न सभामा सरोज सुब्बाले अध्यक्षता गरेका थिए भने सो सभामा संयुक्त खण्ड समितिको गठन गरिएको छ। नवगठित संयुक्त खण्ड समितिमा सरोज सुब्बा अनि सुमन राईलाई सर्वसम्मतिले सभापति अनि सचिवको पदमा चयन गरिएको छ। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका महासचिव प्रणाम रसाइली, तक्दाह-ग्लेनबर्न समष्टि पर्यवेक्षक विज्ञान मिश्र, खण्ड समिति अध्यक्ष अजित राई लगायत समष्टि महासचिव सुशोभित गुरुङ, अनित खाती अनि ललित राईको विशेष उपस्थिति रहेको थियो।
गर्दै आयौँ, तर कसैले केही गर्दैन। कागजपत्र बनाउने, बटुल्ने, के अरे सर्वे गराउने किसिम गऱ्यो। तर हामीलाई हाम्रै एकजना व्यक्ति, यस्तो व्यक्ति आइदिनु भयो 2019मा चाहिँ, उहाँ चाहिँ हुनुहुन्छ रहेछ अनित थापा, जसले चाहिँ 2019देखि मात्रै हामीले कागजपत्रहरूको लागि चाहिँ उहाँले हुनसक्छ होला कसैलाई हात पक्रिनु भयो होला, खुट्टा ढोक्नु भयो होला, तर त्यहाँदेखि मात्रै हामीले कागजपत्र पायौँ नि त। 2095देखि गरेको सङ्घर्ष चाहिँ हामीले फरेस्ट भिलेजले वनवासीहरूले यत्रो 80-85वटा वनवासीहरूले कागजपत्र पायो। अनि अहिले हाम्रो यति राम्रो एकदम प्रोसेसमा छ, ट्राइबलहरूले पहिला टाइटल डिडहरू पायो। त्यसो बादमा अब अझै पनि हाम्रो जति नै रहेको छ त्यो कागजपत्रको लागि सबैजना खटेर हाम्रो अध्यक्षले पुरा कोसिस गर्नुहुँदैछ। यो चाहिँ हाम्रो ठुलो सौभाग्यको कुरो, किन पहिला पहिला हाम्रो अगाडि पनि थियो, त्यति बेला हामी गएको थियौँ उहाँहरूलाई भन्नु सर हाम्रो घरको यस्तो त भएको छैन, गोर्खाल्यान्ड भयो भने भइहाल्छ भन्ने। तर हामीले चाहिँ सरी श्रेय चाहिँ कसलाई दिनुपर्छ भनेको हाम्रो चेयरम्यान अनित थापाज्यूलाई नै दिनुपर्छ। अनि तपाईँहरूले हेर्नुभयो 112वटा ग्राम पञ्चायतमा भोट भयो, तपाईँहरू एउटा खुसीको कुरो, हाम्रो मेम्बरहरू भयो, कतिजना पञ्चायत समिति भयो, प्रधान भयो, उपप्रधान भयो। 24 साल बादमा एउटा भोट, पञ्चायत भोट उहाँले लिएर आउनुभयो। त्यो पनि एउटा के छ भने हाम्रो सौभाग्य पनि हो नि त, एउटा मेम्बर भएर बस्नु, प्रधान भएर बस्नु एउटा खुसीको कुरो अनि भाग्यको कुरो पनि हो नि त। त्यो पनि ल्याउने पनि उहाँ नै हो।
पुङपुङ रामपुरिया छ, रामपुरिया जो रामपुरिया अनि छमेल फरेस्टलाई लिएर जो तक्दाह-ग्लेनबर्न समष्टि अन्तर्गत पर्ने गर्छ, दुई क्षेत्रलाई लिएर ब्लक लेभल कमिटी निर्माण गर्नुपर्छ भन्ने जुन चाहिँ उद्देश्य बोकेर यो तपाईँलाई हामीले यो जानकारी अवगत गरेको छ। त्यही कारणले गर्दा सो अनुरूप हाम्रो मेसेजलाई तपाईँले प्राप्त गरेर तपाईँहरू यो ब्लक लेभल निर्माणको प्रक्रियामा उपस्थित हुनुहुन्छ। विशेष गरेर आज हामी समक्ष सभा किन आयोजन गर्नु पर्यो भने चाहिँ यो हजुरहरूलाई सर्वविदितै भएको हो र विगतको दिनमा नि हामीले तक्दाह-ग्लेनबर्न समष्टि र सम्पूर्ण नेतृत्ववृन्द जो पनि आज प्रमुख आतिथ्यको जग्गामा आसीन हुनुहुन्छ, त्यो हामीले सभा आयोजनको विषयमा हामीले तपाईँहरूलाई यो सर्वविदितै गरेको हो। र विशेष आजको सभा हामीले यस क्षेत्रमा तक्दाह-ग्लेनबर्न समष्टि अन्तर्गत तपाईँले देखिरहनु भएको छ, सम्पूर्ण क्षेत्र जो तक्दाह-ग्लेनबर्न समष्टि अन्तर्गत पर्ने गर्दछ र हामीले ब्लक लेभल कमिटी निर्माण गर्नुपर्छ भन्ने यो एउटा जो निर्देशन हामीले प्राप्त।
विशेष त अब आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अलरेडी म शाखाको सभापति थिएँ र आज हाम्रो जुन चेयरम्यान अनित थापाज्यूको जुन सोचाइले एउटा समष्टिमा एउटा पञ्चायत पञ्चायत लिएर ब्लक बनाउनुपर्छ भन्ने उहाँको जुन एउटा सोचाइ छ, त्यो सोचाइलाई एउटा सपोर्ट दिनुको निम्ति, उहाँलाई एउटा टेवा दिनुको निम्ति चाहिँ म आज यहाँ छमेल कम हाम्रो यो रामपुरिया फरेस्ट बस्ती भन्छ, त्यहाँबाट चाहिँ मलाई अब तपाईँको प्रेसिडेन्टको रूपमा चुनिएको छ। यसको लागि हाम्रो साङ्गठनिक, हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चाका हाम्रा समष्टिका साङ्गठनिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि निष्ठापूर्वक सेवा पुर्याउने म कोसिस गर्न चाहन्छु।
अब तपाईँकोमा त ठुलो एउटा दायित्व आइपुगेको छ है, भनेपछि अब रामपुरे र छमेललाई एउटा समेटेर कस्तो प्रकारको तपाईँको योजनाहरू अथवा प्लानहरू कसरी एउटा हुनेछ साङ्गठनिक हिसाबले?
अब यो विषयमा चाहिँ यो जुन चाहिँ रामपुरिया चाहिँ एकदमै यो बस्ती चाहिँ आजभन्दा धेरै वर्ष अघिदेखि जुन चाहिँ जेएनएलएफको टाइम त्योभन्दा अघिदेखि नै यो चाहिँ एकदमै बिछोडेर अलिक एकदम अलिक अनौठो जग्गा अलिकति उसमा भएकोले गर्दा चाहिँ यहाँ डेभलपमेन्टहरू त्यस्तो गर्नु नसक्दा चाहिँ यहाँनिर धेरै पार्टी पनि फुस्टाउनु सकेका थिएन। तर आजदेखि चाहिँ अब म एउटा वचन दिन्छु कि यो गाउँलाई पनि एउटा हातमा हात साथमा साथ मिलाएर अगाडि लगेर यहाँको जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा निष्कर्षमा ल्याएर उहाँहरूसँग बसेर एकजुट बनाउने कोसिस गर्छु। छमेल र रामपुरे आज यो एउटा नयाँ घर बनिएको छ, त्यो घरलाई चाहिँ निष्ठापूर्वक एकदमै आफ्नो जुन दिनुपर्ने समय दिएर यहाँको पार्टीलाई दरिलो बनाउने कोसिस गर्न चाहन्छु। अनि यो जग्गामा जुन चाहिँ विकासमूलक कामहरू त्यति नभएको कारण उहाँहरूको दुःखमान हुनसक्छ र यो मिडियाको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने आजदेखि म यहाँको ब्लकको प्रेसिडेन्ट बसेको छु र यो गाउँ, यो रामपुरिया यो फरेस्ट गाउँ एउटा हामी पनि छमेल फरेस्ट शाखै हो, दुईवटा शाखा मिलेर आज म ब्लकमा जुन चाहिँ प्रेसिडेन्टसिप बसेको छु त्यसको नेतृत्व, त्यसको लागि म एकदमै निष्ठापूर्वक खटेर उहाँहरूलाई सम्झाएर उहाँहरूलाई पहिला म आफ्नो छमेलभन्दा पनि फर्स्ट यहाँ जुन जति पनि सहुलियत, कुनै डेभलपमेन्ट, कुनै विकास पनि पहिला म यहाँ गरेर उहाँहरूलाई एकदम खुलस्त रूपमा उहाँहरूलाई देखाइदिन चाहन्छु।